जुन साथीलाई आफ्नो ज्यानभन्दा बढी विश्वास गर्यो, तिनै साथी जब ज्यानका दुश्मन बन्छन्, तब एउटा आमाको मुटु कसरी फुट्छ होला। हिजो अदालत परिसरमा जे भयो, त्यसले सिङ्गो देशको मुटु छिया छिया बनाएको छ। हत्यारा जेल जाँदा पनि किन थामिएनन् त बिशाल चन्दको परिवारको आँसु? के नेपालमा न्याय मरेकै हो त? दर्शकवृन्द, 2083 वैशाख 21 गते आफ्नै साथीहरूको हातबाट निर्ममतापूर्वक मारिएका युवा बिशाल चन्दको घटनालाई सायदै कसैले बिर्सिएको होला। परिवार न्यायको पर्खाइमा थियो। सबैलाई लागेको थियो हत्याराहरूले कडाभन्दा कडा सजाय पाउनेछन्। तर हिजो अदालतबाट आएको आदेशले बिशालको परिवारको घाउमा मलम होइन, नुनचुक छर्किदिएको छ। अदालतले मुख्य आरोपी दिपेन्द्र राज गिरी सहित 4 जनालाई पूर्वपक्षका लागि जेल त पठायो, तर सुन्नुहोस् अचम्मको कुरा, घटनामा संलग्न एकजनालाई नाबालक भन्दै सुटुक्क अभिभावकको जिम्मा लगाइयो भने अर्को एकजनालाई मात्र 1 लाख रुपैयाँ धरौटीमा रिहा गरियो। यही फैसला सुनेपछि अदालत परिसरमै परिवारको रुवाबासी चल्यो। छोरा, दाई र साथी गुमाएको पीडा बोकेर बसेको परिवारले यो अधुरो न्याय सहन सकेनन्। हाम्रो बिशालले पूर्ण न्याय पाउनुपर्छ भन्दै जब आफन्तहरूले रोष पोखे, अदालत परिसरमै प्रहरी र परिवार बीच तनावपूर्ण अवस्था सिर्जना भयो। प्रहरीको घेराभित्र न्यायको भिख मागिरहेका ती आमाका आँसुले त्यही उपस्थित सबैलाई रुवायो। त्यही आँसु, पीडा र न्यायको पुकार बाहेक केही सुनिएन। हो, बिशाल अब कहिले फर्केर आउँदैनन्, तर उनको आत्माले यसरी शान्ति पाउला? के साथीकै रूपमा आएका ती ज्यानमाराहरूले यसरी नै उन्मुक्ति पाउन मिल्छ? बिशालको यो अधुरो न्यायको लडाईँमा तपाईको भनाइ के छ? के अदालतको यो फैसला सही हो? कृपया तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। बिशालको आत्माको शान्तिका लागि र उनलाई पूर्ण न्याय दिलाउन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।